सबैमा हार्दिक नमन। हामी शान्तिको किरण, खुसीका किरण र सुखका किरणहरू प्रवाह गर्न सक्छौँ हाम्रो मेडिटेसनको माध्यमबाट। हाम्रो आत्मामा, भ्रिकुटीमा आत्मा हुन्छ र त्यो आत्मामा प्रकाश हुन्छ, ज्योति हुन्छ। र हामी जति निर्विकार हुन्छौँ, जति स्पष्ट हुन्छौँ, सफा हुन्छौँ, हाम्रो औरा जति बलियो हुन्छ, त्यति नै हाम्रो आत्मा प्रकाशमय हुन्छ। र यो आत्माबाट हामी किरणहरू प्रवाह गर्न सक्छौँ र त्यो किरण हामी शरीरभरि, हाम्रो शरीरमा कुनै पनि पीडा छ, दुःख छ, रोग छ भने त्यो किरण हाम्रो शरीरमा प्रवाह गरेर, भाइब्रेसन गरेर हामी आफैलाई हिल गर्न सक्छौँ मजाले। र दैनिक रूपमा हामीले त्यसरी अभ्यास गरिरहँदा हामीभित्रका रोगहरू सबै समाप्त हुन्छ। तर त्यसमा हामीले सङ्कल्प गर्नुपर्छ, सङ्कल्पमा रहनुपर्छ, शङ्का हुनु हुँदैन, सन्देह हुनु हुँदैन। यदि सङ्कल्पका साथ हामीले भ्रिकुटीबाट, हाम्रो आत्माबाट ज्योति प्रवाह गरेर, किरण प्रवाह गरेर त्यो प्रकाशले हामीलाई नै हामी हिल गर्न सक्छौँ। र आफूलाई मात्रै होइन, हाम्रो आत्माबाट प्रवाह भएको किरण, हाम्रो ज्योतिबाट प्रवाह भएको किरणले हामी सारा प्राणीहरूलाई, रोगी व्यक्तिहरूलाई र आत्मा, दिवंगत आत्माहरूलाई, पितृहरूलाई, सबैलाई त्यो किरण प्रवाह गरेर हामी शान्ति, सुख शान्ति, आत्मशान्ति बनाउन सक्छौँ। उहाँहरूलाई हामी शान्ति दिन सक्छौँ, कुनै पनि आत्माहरूलाई। र त्यसको भाइब्रेसन उहाँहरूमा प्रभाव हुन्छ। कुनै पनि रोगी व्यक्तिहरूमा त्यसको भाइब्रेसन पुगिसकेपछि उहाँहरूलाई शान्ति मिल्छ, आत्माहरूलाई पनि शान्ति मिल्छ। र समस्त प्राणीहरूलाई पनि हामीले भाइब्रेसन प्रवाह गर्दा प्राणीहरूलाई पनि शान्ति मिल्छ। यो विधि हामी राजयोग मेडिटेसनमा एउटा टेक्निक छ। हामी मेडिटेसन गर्ने क्रममा हामी भ्रिकुटीबाट, आत्माबाट किरणहरू प्रकाश प्रवाह गर्छौँ र समस्त प्राणीहरूलाई, सबैलाई हामी शान्तिको किरणहरू प्रवाह गर्छौँ। दैनिक रूपमा हमेसा हामी मेडिटेसनको प्रक्रियामा हामी यो गर्ने गर्छौँ। र आफ्नो सुख समृद्धिको लागि पनि हामीभित्र, शरीरभित्र प्रकाश प्रवाह गरेर, भाइब्रेसन प्रवाह गरेर हामी आफूलाई स्वस्थ बनाउन सक्छौँ र अरूलाई पनि हामी शान्ति, सुख शान्तिको कामना गर्छौँ र किरणहरू, भाइब्रेसनहरू प्रवाह गर्छौँ। र यो जसले पनि गर्न सकिन्छ, तर हाम्रो आत्मा शुद्ध हुनुपर्छ, हाम्रो विचार शुद्ध हुनुपर्छ, हामीभित्र विकार हुनु हुँदैन। र शुद्ध भावनाले, शुद्ध मनले हामीले हाम्रो आत्मामा भएको प्रकाशलाई, ज्योतिलाई प्रवाह गरेर भाइब्रेसनको माध्यमबाट सबैलाई हामी सुख शान्ति दिन सक्छौँ। यो एउटा ठुलो पुण्य कर्म हो सबैको। हामीभित्र सबैसँग बराबर शक्ति छ, भगवानको ऊर्जा छ, परमात्माको ऊर्जा छ र आत्मा सबैभन्दा ठुलो शक्ति हो। त्यो आत्मालाई हामी जगाएर, हामी जागृत भएर हामी आत्माबाट प्रवाह भएको प्रकाशलाई, प्रकाशको किरणलाई सबैप्रति भाइब्रेसन गराएर, त्यो किरणहरूलाई भाइब्रेसन गराएर, प्रवाह गराएर हामी सबैलाई सुख शान्ति दिन सक्छौँ। यो एउटा ठुलो पुण्य कर्म हुन्छ हामी सबैको। ओम शान्ति।